सबैजनालाई नमस्ते, म विष्णु बस्नेत। सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। पुरानो दिदीलाई केही कुराहरू सोध्न आउँदैछु, सबैले हेरेर माया गरिदिनु होला।
लौ मन्दिरमा बस्ने बाहुन बाजे पण्डित बाजे, सोमबारे औँसी के बार परो, काटे बाख्रो के भएर मरो, यसको उत्तर दिनु बाहुन बाजे।
के गर्दै हुनुहुन्छ त दिदीले?
के गर्ने बहिनी, बस्ने खाने डुल्ने काम छैन, काम गर्न सकिन्न।
अब
गर्ने बहिनी जस्तो जस्तो बाँचिया बहिनीको आशीर्वादले बाँचिया अझैसम्म घुम्दैछु डुल्दैछु। गर्ने बाआमाले सानैमा छोडेर गए, बहिनी 6 महिनाको थिए, बहिनीलाई हुर्काउँदा हुर्काउँदै मेला पाता बोकेर डुलाउँथेँ घुमाउँथेँ, मेला पाता गरेर एक छाक बिहान बेलुकी खुवाउँथेँ। अरू केही थिएन उपति, खेतीपाती थिएन। बिहान बेलुकी बहिनीलाई निमेक गरेर बाहर गरेर खुवाउँथेँ हुर्काउँथेँ। बेलुका कहाँ राखेर ल ल भनेर सुताउँथेँ। टुरा टुरीम के हामी बाबुआमा नभएको।
छ र अहिले पनि हामीले चाहिँ अझै पनि सोच्छौँ कि कसैले पनि छाडा गीत नगाइदिउँ तिजको होइन। इज्जत जाँदा सबैको इज्जत जान्छ। यो क्षेत्रमा लगाइसकेपछि र यो क्षेत्रमा पुगिसकेपछि केही न केही अब राम्रो गीत गिदाएर देखाउनु पर्छ, भोलि समाजले पनि पचाउन सक्ने खालको होइन। र हाम्रो ठुल दिदीले गिदाएको धेरै धेरै राम्रो छ गीत, मलाई खुसी लाग्यो।
धन्यवाद।
अब दर खाँदाखेरि चाहिँ हाम्रो दिदीले यही गीत चाहिँ गिदाएर हामी सबैलाई खुसी पार्नुपर्छ है।
दर पकाउने, टपरी खुटेर हरियो टपरीमा खाने, मजाले रातो साडी लाउने, फर्र नाच्ने गिदाउने, मादल बजाउने। डेकमा होइन नि फेरि त्यो झन्टुङ झुन्टुङ झन्टुङ झुन्टुङ गरेर हल्लिने होइन, राम्रोसँग नाच्ने हो। नेपाली नाच नाच्ने हो, हिन्दी नाच होइन।
साडी लाएर
साडी लाएर सेना नाच नानी गिदाउ भन्दा त लाज मान्थ्यौ, मन्टो फर्काउ त। अहिले कहाँबाट सिक्यौ बहिनी गिदाउन नाच्न? कति राम्रो नाच्ने रहेछौ, कति मिठो गिदाउँदी रहेछौ।
उहाँले नै गर्दा म काठमाडौँसम्म पुग्न।
बाटो देखाइदिएको भाइलाई नै धन्यवाद होस्। राम्रो बहिनी त जस्तो गरेर मैले पालेर हुर्काएँ त्यस्तै गरेर जता कतै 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 गिदाएको देख्छु युट्युबमा, कहिले नाचेको पनि देख्छु। मलाई खुसी लाग्छ, यो मन हर्क लाग्छ। अझै बढ्दै जानु, अझै ठुलो हुँदै जानु, नाम कमाउनु, राम्रो हुनु, अलि राम्रोसँग माथि माथि जानु, कथा राम्रोसँग भन्नु, कथा राम्रो भन्ने त्यो पनि सुनेमा म खुसी हुन्छु, ढुक्क हुन्छु म, मलाई हर्ष लाग्छ। मेरी बहिनीलाई हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, शत्रुको आँखा उँधो बहिनीको आँखा ऊ होस्, भने जस्तो होस्, फुले जस्तो फलोस्, म चाहिँ बुढी हुँदाखेरि बाँच्नु, संसारलाई राम्रो बन्नु, मिठो बोल्नु, नराम्रो नबोल्नु, कसैले दिए पनि हाता दिए नि पाता दिए नि खान्न नभन्नु, जसले दिए नि खानु, जोसित नि बोल्नु, मिठो बोल्नु, नराम्रो नबोल्नु, कसैसँग पनि एकदम राम्रो बोल्नु, चड्केर झड्केर नबोल्नु, शत्रुको पेच मानेर बोल्नु, कमाउनु।
दिदी अब यो चिजमा हात हाल्दिनँ भनेको थिएँ, अब त्यस्तै भयो, हात हाल्नै पुगेँ होइन। अब ठिकै छ, मेरो लागि चाहिँ अब यो एउटा अमूल्य चिज पनि हो। र अब दिदी बहिनीको अगाडि त अब नाचभन्दा त अब नाच्ने र गाउने रहर त धेरै लाग्थ्यो। अब त्यही पनि अब दिदी बहिनीहरूले चाहिँ अब दिदी बहिनी भन्दा पनि मेरो दिदीले, मेरो ठुलो दिदीले नाच भन्दाखेरि चाहिँ मलाई अलि शर्म लाग्थ्यो, गाउन पनि त्यति उस लाग्दैन थियो। अहिले चाहिँ अब यो क्षेत्रमा गइसकेपछि चाहिँ अलि अहिले फेरि ठिकै ठिकै राम्रो लाग्छ, नाच्न मन नि लाग्छ, गाउन मन पनि लाग्छ र गाएको पनि छु, नाचेको पनि छु।
ल बहिनी अगाडि बढ्दै जाऊ भने जस्तो होस्। दाजुभाइको दिदीबहिनीको गाउँ छिमेकको शिर ननुगाउनु, नझुकाउनु, आफ्नो शिर ठाडो पार्नु, अझै बढ्दै जाऊ बहिनी, अझै उद्यम गर भने जस्तो होस्। मेरी बहिनीले मैले भने जस्तो चिताएको पुगोस्, मेरो आशीर्वाद लागोस्, मैले दिएको आशिष राम्रो होस्, फलिफाप होस्, मेरी बहिनीलाई राम्रो होस्, कोही भन्दा कम नहुनु मेरी बहिनी, राम्रो गरेर अझै अगाडि बढ।
तपाईँको आशीर्वाद लागोस् होइन, तपाईँले दिएको आशीर्वादले अहिलेसम्म म यहाँसम्म पनि टेकेको छु र यहाँसम्म आइपुगेको छु। अझै पनि मेरो दिदीले आशीर्वाद दिनुहुन्छ, म बहिनीलाई आशीर्वाद दिनुहुन्छ भन्ने धेरै आशा छ। त्यस्तै हो, अब यस्तै छ दिदी, पिर नमान्नु, दुःख नमान्नु, बहिनी छ होइन, टाढा छ भनेर माया पनि नमार्नु, आउँदै गर्नु।
बहिनी धेरै सालमा भेट भइयो। अहिले तिजा झमझम रातो साडी लाएर नाच्न पर्छ। दुई बहिनीले हात साँचेर एकदम नाच्ने हो बाबाको आगानीमा।
पाइएको छ होइन दिदी बाँचुन्जेरी। अब पछिका दिन अब के हुन्छ थाहा छैन, दिदी बाँचुन्जेरी हुन्छ, गरौँला, रमाइलो गरौँला, नमरे बाँचे।
नमरे बाँचे कालले साँचे जिउ बाँचे उनाइ फुल्दा ढुङ्गो टुसाउँदा गरमला रमाइलो फेरि पनि आइसाल। अहिले पनि रमाइलो बेसरी गर्ने हो, आइसाल पनि रमाइलो बेसरी गर्ने हो। मरिएन भने म मरिनँ भने आइसाल पनि राम्रोसँग बाँचेर नाचौँला, हाँसौँला, दर खाम्ला।
ए
दाइ भाइ छैनन् के रे, दाइ भाउजू छैनन्, बाआमा गइहाले, कसले बोलाउँछ र हामीलाई दर खान? हामी दुई बहिनी मिलेर बसेर च्याम्म दर खाने हो।
चिन्ता नगर्नु न दिदी, म छु नि त, म छु, बसेर दर खाम्ला, नाचौँला, रमाइलो गरौँला होइन, पिर नगर्नु। ए दिदीलाई अब हुन त दिदीको धेरै गीतहरू पनि हामीले घाँस दाउरा गर्दा सुनिन्थ्यो। अब यसो अहिले मेरो ठुलो दिदीले
हाम्रो बाबाले ल्याइदिएको जुत्ता बोरीलाई चुई चुई ओह्राली चुई कामला, बोरीलाई ओह्राली चुई कामला, बोरीलाई ओह्राली चुई कामला। तिम्रो हाम्रो माया पिरमिलो, तिम्रो हाम्रो माया पिरमिलो, बरिलै रेलमाथि सुई कामला, बरिलै रेलमाथि सुई कामला, बरिलै रेलमाथि सुई कामला,
बरिलाई
रेलमाथि सुई कामला, बरिलै रेलमाथि सुई काम। के को हो भनेछ भनी, के को हो भनेछ भनी, बरिलै सालियो भन्दिम्ला, बरिलै सालियो भन्दिम्ला, बरिलै सालियो भन्दिम्ला, बरिलै सालियो भन्दिम्ला, बरिलै सालियो भन्दिम्ला।
बरिलाई साली हो, ओ बरिलाई साली
जारी भनेछ भनी, खै त जारी भनेछ भनी, बरिलाई थाप रुमाल भन्दिम्ला, बरिलाई थाप रुमाल भन्दिम्ला, बरिलाई थाप रुमाल भन्दिम्ला, बरिलाई थाप रुमाल भन्दिम्ला, बरिलाई थाप रुमाल भन्दिम्ला।
ओहो दिदी, साह्रै मन छुने गीत गाउनुभयो। मैले नि यस्तै यस्तै सुन्थेँ सानामा, तर त्यति ध्यान थिएन मेरो दिदीले गीत गाएको। यही गीत सुन्नलाई चाहिँ म धेरै तर्पेको थिएँ। आज मिठो गीत सुनाउनु भयो मेरो ठुलो दिदीले, धेरै खुसी रमाइलो लाग्यो। अहिले त यो तपाईँले गीत गाउने जस्तो गीत आउँदैन नि। अहिले त यो लुङ्गी माथि सार्ने, कट्टु माथि सार्ने, हात जाँगे लाउने, अब त्यस्ता त्यस्ता गीतहरू आउँछन्। अब भनौँ कि छाडा छाडा गीतहरू आउँछन्, तिजाको पनि त्यस्ता गीत आउँछन्। मेरो दिदीले चाहिँ अब मिठो पुरानो गीत गाउनुभयो, धेरै खुसी, मनमा खुसी छायो, रमाइलो पनि लाग्यो।
के गर्ने, दुई बहिनी मात्रै थिएँ म, यो बहिनीलाई खोज्दै सोध्दै हिँडेँ, कति खोजेँ, बल्ल बल्ल भेटेछु, बल्ल आज भेट्न पाएँ, खुसी भयो मन।